मेरो भाइ भेटियो कि यहाँ हराएको भाइ।
एकदमै पावरफुल स्पाइक।
हामीलाई जितेर सेमी फाइनलमा पुगेका।
धन्न जितेको सिङ्गल अर्जुनले।
अन्डरडग हो कि।
ल, मेरो नाम चाहिँ सुशील हो।
सिद्धार्थ युवक क्लबलाई सहयोग गर्ने मनभाव
यदि म मनपर्छ भने ल मेरो फोन नम्बर चाहिँ 98 6 14 3 652, कन्ट्याक्ट गर्नुलाई।
खेलाडी साथीहरू, सिद्धार्थ युवक क्लबका खेलाडी साथीहरू जुन विदेश बस्नु भएको छ र उहाँहरूले हामीले।
एकदमै पावरफुल स्पाइक जर्सी नम्बर 4 सिङ्गल अर्जुनबाट।
बनाएको है। त्यसै गरी।
Hold me close till I get up.
Hello guys, good morning and namaste. Welcome back to my another new vlog. अनि I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि ठिकै छु। उठ्यो आज अलिक छिटै उठेको झैला अरू दिनको तुलनामा। अनि आज चाहिँ फाइनल छ, 3 दिन लगाएर गइन्छ। अच्छा, 2 दिन क्लास छुट्यो, त्यही टेन्सन पऱ्यो मलाई फेरि। अनि आज फेरि सेमी फाइनल म्याच हुन्छ। अनि फेरि उस त्यो के भन्छ अरे, के दाइ अरे त्यो रुकु दाइ हो को दाइ फेरि नजाने अरे, विवाहित मान्छे गाह्रो, बुढीले गाली भन्छन्, त्यही भएर बिहा गर्नु। अनि अब हामी गएर खेल्ने सेमी फाइनलमा त अब फाइनलमा पुगिन्न होला सायद, गाह्रै छ फाइनलमा, तर थर्ड चाहिँ उठाइन्छ भन्ने आश छ मेरो उसमा, मेरो कमान्डिङमा। अब हेरौँ जितिन्छ जितिन्न, त्यो गेमको कुरा भर्खरै प्रेडिक्ट गर्ने कुरा नि हुन्न, यसलाई त ढुक्कै जितिन्छ भनेर। के हो रे यो शरीर, जिम जोइन गर्नु पर्ला जस्तो छ। फेरि जान्छ आज। I think it's के अरे जय जियो जर्सी नम्बर 4 चाहिँ मेरो लागि लक्की छ भने चाहिँ लाउँछ है। रुक है एकछिन, भाइको फोन ल फेरि आएँ, उता भाइको फोन आएको थियो, रेडी भएर आउनु भनेर। अब रेडी भइयो। मानबहादुर जर्सी नम्बर ओएमा हरि मस्क्युलर देखिन्छ त्यो यार। आज चाहिँ घाम लाग्ला लाग्ला गरे के अरे, त्यो पनि केही छैन यार, छोटा त्यहाँ जानु पनि हुन्छ। अवस्था खराब छ गाइजहरू, यो पनि धोन पर्ने। अब जाडो गएपछि धोने जाडोको लुगाहरू यार, के भनौँ अरू के भन्नु यार। सबैले हेरिदिनु होला, माया गरिदिनु होला। च्यानल चाहिँ अझै उसमै छ, डेन्जर जोनमै छ। कहिले अझ गुगल एडसेन्स पिन, त्यसपछि कहिले एड्रेस भेरिफाई गर्ने मैले, त्यसपछि बल्ल ढुक्क हुन्थ्यो मनलाई। परि भाइको फोन आयो फेरि यार, नेतालाई चाहिँ फोन आउँछ कि मलाई त। ल अहिले अब सिधै भेटुरै गरौँ है त, अहिले बाटा देखाउँदै गर्छु।
सिलिलिलु। जाउने मान्छे सुतिसकेको छन्।
ल गाइस, हामी चाहिँ आइपुग्यो हाम्रो ग्राउन्डमा। दाँते आइयो, आउने बित्तिकै गेम पऱ्यो फेरि शीतल नर्सित ढोबी हान्न पर्छ। ल रेडी भएर भेटौँ न।
एकदमै राम्रो ब्लक। र।
र फेरि पनि यो एकदमै राम्रो सर्भिससँगै अङ्क जोड्न सफल शीतलनगर। टाइम आउट बाई मुखिया टोल।
ढुक्क खेल न यार,
ढुक्क होला, ढुक्क।
ऋषि ए लिउरोलाई चाहिँ नकुर्ने क्या, जसलाई दाउ छ त्यसलाई चाहिँ
ढुक्क खेल न।
सुरुमा यत्रो नम्बर रिसिभै
यो एकदमै राम्रो क्विक स्पाइकसँगै अङ्क जोड्न
मुखिया टोलको चान्स चान्स चान्स,
फलकै सर्भिसमा फेरि पनि मुखिया टोल।
राम्रो ब्लक,
एकदमै राम्रो, एकदमै राम्रो प्लेसमेन्टसँगै अङ्क जोड्न सफल फेरि पनि मुखिया टोल।
निकै राम्रो प्लेसिङ सँगै नम्बर जोड्न सफल मुखिया टोल।
बल आउट र यसको फाइदा भने शीतलनगरलाई।
बल आउट हुन पुग्यो तर केही छैन।
शीतलनगर 10, मुखिया टोल 6।
निकै राम्रो प्रयास गरिरहनु भएको छ मुखिया टोलका खेलाडी भाइहरूले।
बल जालीमा र यसको फाइदा भने शीतलनगरलाई। सर्भिसमा शीतलनगर। एकदमै पावरफुल स्पाइक र अङ्क जोड्न सफल अहिले भने मुखिया टोल। एकदमै राम्रो डिफेन्स मुखिया टोलबाट। बल जालीमा र लगातार अङ्क जोड्दै मुखिया टोल 11, शीतलनगर 13। यो पहिलो सेमी फाइनल गेम एकदमै रोमाञ्चक। थर्ड लाइनबाट उत्कृष्ट प्रहार दिनेश कुमारबाट पहिलो सेटमा शीतलनगरको। एकदमै राम्रो प्लेस र राम्रो सर्भिस र उत्तिकै राम्रो स्पाइक मुखिया टोलको खेलाडीहरू। एकदमै राम्रो पावरफुल स्पाइकसँगै अङ्क जोड्न सफल मुखिया टोल।
भाइ आउट
सर्भिस राइट र फेरि पनि अङ्क जोड्न सफल मुखिया टोल। मुखिया टोल 20, शीतलनगर 22।
20-22 ल राम्रो छ र ठिक छ ठिक छ ठिक छ।
उठेको चान्स बल त्यो उतै मात्रै नहेर के भाइलाई। होइन यस्तो हो के, कस्तो हुन्छ भन्दाखेरि मैले कस्तो भन्दाखेरि उठेर जाँदाखेरि चाहिँ
हो त्यही उठेको बल अलि
ढुक्कसित न्युट्रलको हो, न्युट्रललाई सटरले
गाइस, हामी सेमी फाइनल चाहिँ हारियो बल बल। अब थर्डमा लड्नको लागि दादाहरूसित म देखाउँछु तपाईँहरूलाई गेम सबै।
एकदमै राम्रो प्रहार सिङ्गल अर्जुनबाट र आफ्नो टिमलाई अङ्क दिलाउन सफल। सर्भिसमा मुखिया टोल। एकदमै राम्रो प्लेस थियो तर बल कट्न असफल र यसको फाइदा फेरि पनि मुखिया टोललाई। अङ्क पनि बराबरीको 4 बराबर।
आयोजक राम्रोसँग बल छोडिदिनु होला र यो पनि फेरि पनि रिबल हुनेछ। एकदमै राम्रो ब्लक र फेरि पनि अङ्क थप्न सफल। एकदमै राम्रो ब्लक भलिबलका राजा ब्रोच कुमारबाट र एकदमै राम्रो स्पाइक जर्सी नम्बर 4 सिङ्गल अर्जुनबाट। एकदमै राम्रो डिफेन्स, फेरि पनि एकदमै पावरफुल स्पाइक जर्सी नम्बर 4 सिङ्गल अर्जुनबाट। एकदमै राम्रो पावरफुल स्पाइक, एकदमै राम्रो ब्लक आउट र
कालै त समान त। ल अब फाइनल हुन लाग्छ यिनीहरूको। के भन्नु, के रणनीति छ, रणनीति के छ तिम्रो आज?
म के भन्ने हो त? रणनीति कोचको होला नि, रणनीति कोचले गराउने। अब गराउ हामीलाई के रणनीति गराउँछ?
ओए
कोचको रणनीति हुने गराउ। अब के रणनीति गराउँछ हामीलाई?
हामीलाई सेमी फाइनलमा किन जितेको?
सेमी फाइनल, हामी फाइनल खेल्नको लागि।
त्यस्तो हुन्न, म त हराउने रणनीति गराउँछ, हामीलाई जितेको तिमीहरूले भन्न। ल
त्यसो भने कोचबाट हामीले निकालिदिन्छौँ भन्दा त
होइन, त्यस्तो नगर, मेरो जागिर जान्छ, मेरो परिवार कसरी पाल्ने र?
परिवार पाल्नको लागि हामीले अरू बाटो पनि देखाइदिन्छौँ।
हामी चाहिँ थर्ड भयो। अब यिनीहरू हामीलाई जितेर सेमी फाइनलमा पुगेका
धन्न जितेको सिङ्गल अर्जुनले।
अन्डरडग हो कि।
यसै गरी
यसै गरी
यसै गरी ओए ल, मेरो नाम चाहिँ सुशील हो।
सिद्धार्थ युवक क्लबलाई सहयोग गर्ने मनभाव र खेलाडी साथीहरू, सिद्धार्थ युवक क्लबका खेलाडी साथीहरू जुन विदेश बस्नुभएको छ र उहाँहरूले हामीलाई धेरै माया गरेर हामीलाई सहयोग गरिदिनु भएकोमा सिद्धार्थमा
यदि म मनपर्छ भने ल मेरो फोन नम्बर चाहिँ 98 6 14 3 652 हो, कन्ट्याक्ट गर्नुलाई।
अन्तिम खेलको सुरुवात हुन गइरहेको छ
यतातिर खानु
र प्रमुख अतिथिले खेलाडी साथीहरूलाई अन्तिम खेल सुचारू गर्न अनुरोध गर्दै हुनुहुन्छ र यसपछि हाम्रो अन्तिम खेल सुरु हुनेछ।
यसो हामीलाई हेरेर यति नै घर जाउँ यार।
हाम्रो
ए रणनीति अलि राम्रोसित बनाने।
फाइनल गेम सुरु हुन गइरहेको छ। पिपरा भर्सेस शीतलनगर।
फाइनल गेम सुरु।
बसौँ त यसो।
भुइँमा बस के, भुइँमा डुलोमा बस्यो भने बिपी लो हुन्छ साला।
एकदमै रोमाञ्चक गेम हुनेवाला छ, कृपया सबले हेरेर हौसला बढाइदिनु होला।
साला भाइ दुई भाइले यता यता उस गरौँ कि हुन्छ कि नै? ल यतातिर के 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 रणनीति बन्दैछ त्यहाँ भन्दै भाइ, तैँले यता यता कमेन्ट्री गर्दै को त्यहाँ
त्यहाँ सबले आफ्नो त्यो खेला हो, मिस्टेक नगर,
पटेक भाइलाई खेला
त्यस्तो भन्दैनन् सबले चला।
दुइटै जित्ला खेलेका अरे।
गेम सुरु हुन गइरहेको छ। सर्भिसमा पिपरा।
त्यही भनेको त मैले
पार्टनर ऊ त्यो
उसले र उसलाई क्विक हान्ने, यसलाई अलराउन्डर हान्ने भनेकै हो मैले।
भनेको चुप्प लाएर बस।
भनेको न पछि प्रतीकले फेरि निकालेको नि, प्रतीकले फेरि त्यसले हालम भनेको नि।
भयो भयो, हामी
धन्नै थर्ड भएनौ।
यो भन्दा झन् बत्तुर अघि लास्ट गेम नमिलेको सेमी खेल्दा।
मैले भनेको यसलाई म ओपन खेल्छु नि मान्दिनँ, म ओपन
दुईटा क्विक भनेपछि कसरी हान्ने यार भाइ यार।
तिमी कस्तो ओपन पताउँदै पताउनु
पागला तँलाई खेलाएको हान्न भयो त चेन खेलिस।
प्रतीकले ओपन हानेर हामी हार्थ्यौँ भन्ने कुरै सक्यो।
होइन क्या, यिनीहरूको सल्लाह
फर्ममा हुनुहुन्छ जस्तो लाग्यो
होइन, कहिले काहीँ आइहाल्छु त्यसो भने।
जोसकै छ।
दुईटा ओपन, दुईटा क्विक बल बल्ल गेम
पुरस्कार कार्यक्रम रहेको छ। अब समापन कार्यक्रम हामी कारणले गर्दाखेरि अब यो भलिबल
मैले भनेको पताउन
तिम्रो डिङ्गा त्यही भएर
प्रतियोगिता जो थियो, त्यसमा
कसरी जिते जितेन, तर कसम मैले त्यो दाइहरूले भन्दाखेरि पनि मैले भन्थेँ हामी हारिन्छ भनेर उनीहरूसँग भनेको नि हो क्या मैले।
विभिन्न
हजुर बल सबै गिरो नि फेरि।
गाउँका खेलाडी साथीहरू आएर सहभागी हुनुभएको थियो, जसमा 22
हजुर बल सबै गिरो।
ढुक्का हान्ने बल थियो क्या लास्टमा क्या, 24 हुने बेलामा के आउट हान्ने बेला बल यार।
गाउँको सहभागिता रहेको थियो, टिमको सहभागिता रहेको थियो र जसमध्ये यहाँ
त्यो बल त हान्ने बलै थियो यार।
फर्स्ट म्याचमा भ्याइयो कुरा।
उत्कृष्ट प्रदर्शन गरेर यहाँ आफ्नो
पत्रकारले पत्रकार
झगडा गर्दैछन्, गेम हारेको है यहाँ।
र हामी गइराखेका छौँ।
टेन्सनमा छन्। दिइहाल्ने ओए
त्यसकारण यो भलिबल प्रतियोगिताको समापन कार्यक्रमको
अन्डर 15 हो क्या तिमीहरू भयो भने।
ए
अध्यक्षता गरिदिनको लागि पुनः म सिद्धार्थ युवा क्लबका अध्यक्ष आएर चारवटै टिमका खेलाडी साथीहरूलाई
ल गाइज हेलो, हाम्रो साथीहरू आज पनि चाहिँ थर्ड हुन सफल हुनुभएको छ है।
प्रथम, दोस्रो, तेस्रो, चौथो हुने खेलाडी साथीहरूलाई म आएर यहाँ आसन ग्रहण गर्न अनुरोध गर्छु मञ्चको अगाडि।
अनि है साथीहरू, अब चाहिँ अब गेमको कुरा हो होइन, फर्स्ट सेकेन्ड भन्ने कुरा त अब चाहिँ होइन, अब अर्को गेममा चाहिँ हुम्ला नहुम्ला होइन, के अरे के भन्छ अरे, अब तपाईँको चाहिँ होइन आज चाहिँ हामी चाहिँ थर्ड हुन चाहिँ सफल भइसकेको छौँ हामी चाहिँ होइन।
शीतलनगरका खेलाडी साथीहरू, तपाईँहरू ढिलो नगरी, किनभने ढिलो भइरहेको छ, समयको ख्याल राख्नुहोस्। तपाईँहरू चाँडैभन्दा चाँडै मञ्च अगाडि।
गाइजहरू, अब पुरस्कार वितरण हाम्रो मुखिया टोलको
प्रथम, दोस्रो, तेस्रो, चौथो हुने खेलाडी साथीहरूलाई म आएर यहाँ आसन ग्रहण गर्न अनुरोध गर्छु मञ्चको अगाडि।
राजाको बाजा बजाउन दाइ आज। अनि त्यस्तो नभन, मानहानि हुन्छ।
हुम्ला होइन, के अरे के भन्छ अरे, अब
यता अर्को मेरो जब खाने। ल ल ठिक छ
हामी चाहिँ थर्ड
दाइ,
शीतलनगरका खेलाडी साथीहरू, तपाईँहरू ढिलो नगरी, किनभने ढिलो भइरहेको छ, समयको ख्याल राख्नुहोस्। तपाईँहरू चाँडैभन्दा चाँडै मञ्च अगाडि आइदिनुहोस्। शीतल नगर र पिपरा र आयोजक सिद्धार्थ, सम्पूर्ण खेलाडी साथीहरू, समय छैन।
हामी थर्ड भएका छौँ।
मिलाएर मिलाएर।
ल पुरस्कार वितरण हाम्रा गिड्डले चाहिँ के छ गिड्डेहरू?
मेडल देखाउन, मेडल अहिले मेडल
होइन भयो कि सम्मान हो केही छैन।
चेक
खै
जान।
बलको के
ल
हेर न भुइँमा चेक छ।
अब सबै टिम सहित
ल ल ए ठिक छ ठिक।
मिलाएर यसरी दिनु होला। ल मेडल र पुरस्कार, नगद पुरस्कार लिइदिन म चौथो स्थान प्राप्त गर्ने टिम कप्तान दुरस कंवर सहित सम्पूर्ण खेलाडी साथीहरूलाई फोटो सेसन सहित लिइदिन अनुरोध गर्छु।
दुरसको राजा दुरस कंवर। पैसा धेरै छ बोक्न।
धन्यवाद। त्यसै गरी यस प्रतियोगितामा तेस्रो स्थान हासिल गर्ने
त्यत काँची चानीहरू
र तेस्रो र दोस्रो पुरस्कार वितरण गरिदिनको लागि म पुनम कंवरलाई म अनुरोध गर्छु। ए ठिक छ, ठिक छ, सँगै रहन ल
सही बोला।
आउनु।
मेरो भाइ भेटियो कि यहाँ हराएको भाइ। तिमी हान्दैछु। खुसी लाग्यो। बोल न बोल न यसो दो चार
परिवर्तन शर्मा हो के
भोजपुरीमा बात करो। कर न यार।
तेस्रो स्थान प्राप्त गर्ने मुखिया टोलका खेलाडी साथीहरूलाई म यहाँ आमन्त्रण गर्दछु पुरस्कार लिइदिनको लागि। परिवर्तन शर्मा, विशाल सुनार, रुकु चन्द्रबहादुर छेत्री, अर्पित गर्बुजा, समीर सिंजाली, नुनबहादुर सारू, अर्जुन राणा, प्रदीप भुजेल लगायत सम्पूर्ण खेलाडी साथीहरूलाई टिको लगाइदिन र मेडल प्रदान गरिदिन अनुरोध गर्छु र पुरस्कार दिनको लागि म
दाइ, म टिका लगाउने।
र पुनमजी यता अगाडि आएर मेडल बिचमा आउनुहोस्। पुनमजी बिचमा आउनुहोस्, पुनमजी बिचमा आउनुहोस् त यहाँ। कप र मेडल प्रदान गरिदिन र पुरस्कार सहित।
टिम कोच है, हाम्रो टिम कोच हो उहाँ प्रदीप भुजेल चाहिँ।
ताली पनि यसो लगाइदिनु है। त्यसै गरी अब पुरस्कार वितरण गर्नको लागि पुनम कंवर, तिलबहादुर कंवर र मुन्ना कंवरलाई म अनुरोध गर्दछु।
ल फाइनल्ली पुरस्कार पाइ। के छ? नलजाने यार, काहे शर्मा रहे हो काहे?
र यसमा दोस्रो स्थानमा शीतलनगर टिमका
ल फोटो खिच्दा, फोटो फोटो। अब यो त दोहोर मार्नु पहिला फोटो खिच्न सब ग्रुपमा, ग्रुपमा ल ल ओ शरण दाइले
जितेन्द्र प्रतीक सुनार, अमृत परियार, विमल कुँडे,
ओ अजय अजय
कुँवर।
लगाइछ। अब हाम्रो
यो क्लबको तर्फबाट आउनु
ल सबै अब हिँड्ने।
धनराशि अझ बढी गरेर अझै धेरै नै टिम सहभागी गराउनेछौँ भन्दैमा
ल फाइनली अब पुरस्कार वितरण कार्यक्रम भ्याइयो, अब घरतिर जानुपर्ने हुन्छ।
कार्यक्रम आजको कार्यक्रम समापन म घोषणा गर्दैछु, किनभने आज
खुब माया लाग्छ होइन? ल ल ल ल
पैसा हामीसँग।
ल ल नम्बर वाट्सएप चलाउनु हौ, चलाउन मुला मम्मी गएर आयो नि।
मेरो त थाहा लाग्यो केमा पठाउनु।
ल बाई बाई ढोल बजावा। ल हिँडेको गाइजहरू, अब फाइनली फर्स्ट टाइम लाइफमा आफूले खेलेर जिताउँदा चाहिँ खुसी लाग्छ। ए रन्तिको बान
म नि आउँछु पछाडि।
ल
ल
अब डाइट एउटा त्यो छुट्टै डाइट छ।
ये मैं हूँ और ये मेरा दोस्त
ल दाँत के ईश्वर खाइदिएको थियो यार, मा कसम खाउ त थियो यार,
थपेर खाएर बसेको मैले।
यहाँ चोक राखेको हाल के मुला चम्चा खायो ल
खोइ त भदौ लान्दैन परि, खोइ त के गरेको त थालमा ल्याउन पुगेको खण्डमा।
घर आइपुग्यो, खानासाना खाएर सुत्न लाग्यो। अलि थकाइ लाग्छ, भोलि चाहिँ क्लास हुन्छ। अनि अब चाहिँ 5 गते गेम छ क्या सायद, हेरौँ। रुकु दाइ त अब यार उहाँ त काम गर्ने मान्छे, सादीसुदा मान्छे, खासै हिँड्न भ्याउनुहुन्न होला। अब हाम्रै गेम बनाऊँ भन्ने हो। म पनि अब खै धेरै त खेल्दैन होला, पढाइमा त्यस्तो हुन्छ। अब त त्यति बेला चाहिँ छुट्टी हुन्छ होला मेरो, हेरौँ के कसो हुन्छ। अब भिडियो मन परे लाइक कमेन्ट सेयर, च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। अब अर्को भ्लगमा हेरौँ ल। Bye bye, good night, love you all.